भ्याकेन्सीहरूकै जानकारी गराउने सन्दर्भमा आज पनि हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ, जसले 40,000 स्यालेरी र अन्य आकर्षक सेवा सुविधा दिने गरी केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि कर्मचारी खोजेको छ, हामीले यसमा कसरी अप्लाई गर्न सकिन्छ र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै जानकारीहरू, सूचनाहरू प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोक प्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राखिदिनु भयो भने हजुरको जिल्लामा कुनै पनि प्रकारका भ्याकेन्सीहरू खुल्दा भिडियोहरू बनाउन, जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू बनाउनु पर्ने भयो, कुनै पनि जब साइटमा आफ्ना प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। हामीले बनाएका सिभी र कभर लेटरहरूबाट धेरैजना व्यक्तिहरू सर्टलिस्टेड भएर इन्टरभ्यूको फेजसम्म पुग्नु भएको छ। सँगसँगै हजुरहरू हामीहरूसँग जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 रहेको छ, त्यसलाई लाइक र फलो पनि गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहे। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ जस्मिन हाइजिन प्रोडक्ट रहेको छ र जस्मिन हाइजिन प्रोडक्ट भनेको नेपालको एउटा डिस्पोजेबल हाइजिन प्रोडक्ट हो। यसले चाहिँ विभिन्न किसिमका डिस्पोजेबल प्रोडक्टहरू मार्केटमा सेल्स गर्छ भनेर यसले भनेको छ र यसले चाहिँ नि अब सेल्स अफिसर खोजेको छ। यो मिड लेभलको पोजिसन हो। नम्बर अफ प्याकेज चाहिँ तिनजना रहेको छ। इम्प्लोइमेन्ट टाइप फुल टाइम हो भने यो चाहिएको चाहिँ नि काठमाडौँ, नारायणगढ र पोखराको लागि रहेको छ। यहाँले अफर स्यालेरी आफ्नै आँखाले हेर्न सक्नुहुन्छ, 40,000 स्यालेरी रहेको छ र सेप्टेम्बर 8 सम्म हामीले यसमा अप्लाई गर्न सकिन्छ। अब एजुकेसन के चाहिन्छ त नि भन्दा ब्याचलर्स गरेको हुनुपर्छ र एक्सपिरियन्स चाहिँ मोर देन 2 इयर्सको सेल्स एन्ड मार्केटिङमा चाहिँ एक्सपिरियन्स भएको हुनुपर्छ भने स्किल्सको कुरा गर्दा लिडहरू जेनेरेसन गर्न सक्ने, नेगोसिएसन गर्न सक्ने, प्रेसरमा बसेर पनि काम गर्न सक्ने, सबैसँग एउटा राम्रो खालको रिलेसनसिप बिल्डअप गर्न सक्ने र प्रेजेन्टेसन गर्न सक्ने स्किल्स चाहिन्छ भनेको छ। र मैले अगाडि नै यसलाई सुनाएँ, म्यानेजमेन्टमा, बिजनेस एडमिनिस्ट्रेसनमा, मार्केटिङ अथवा कुनै पनि फिल्डमा मास्टर्स गरेको, 2 देखि 3 वर्ष एफएमसिजी कम्पनीहरूमा काम गरेको, फिल्डमा ट्राभल गर्न सक्ने, असाइनिङ एरियामा जान सक्ने र स्ट्रङ नेगोसिएसन, कम्युनिकेसन र इन्टरपर्सनल स्किल्स भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। स्यालेरी र बेनिफिट के हुन्छ त भन्दा एप्रोक्सिमेटली 40,000 स्यालेरी हुन्छ। तपाईँको स्किल्स, तपाईँको अनुभवका आधारमा नेगोसिएसन पनि गर्न सकिन्छ भनेको छ र attractive incentive and benefit as per the company policy अनुसार इन्सेन्टिभ हुन्छ, अन्य कुराहरू हुन्छन् भनेको छ। अब अन्य कुराहरू के हुन्छ त भन्दा मैले जाने र बुझे अनुसार, किन भन्दा 9 वर्ष काम गरेँ र म 3 वर्ष एज अ सेल्स अफिसरमै नेपालको मल्टिनेसनल कम्पनीमा चाहिँ काम गरेको छु। र सेल्समा सबैभन्दा इम्पोर्टेन्ट कुरा एउटा इन्सेन्टिभ हुन्छ। तपाईँलाई सर्टेन एउटा चाहिँ नि सेल्सका लागि टार्गेट दिइन्छ। त्यो टार्गेट पुरा गर्नुभयो भने तपाईँलाई सर्टेन 0.5% अथवा 0.2%, 0.90%, 0.10% यस्तो खालको तपाईँलाई चाहिँ नि इन्सेन्टिभ दिइन्छ। मानौ तपाईँले महिनामा भनौँ न 1 करोडको सेल्स गर्नुभयो अथवा तपाईँले 20 लाखको सेल्स गर्नुभयो, त्यसमा तपाईँले मानौ एभरेजमा 0.5 मात्रै तपाईँलाई इन्सेन्टिभ आयो भने पनि अब त्यो तपाईँले आफै जोड्नु होला कति धेरै हुन्छ। त्यो बाहेक तपाईलाई मेडिकल इन्सुरेन्स हुन्छ, एक्सिडेन्टल इन्सुरेन्स हुन्छ, दसैँ बोनस हुन्छ। त्यो बाहेक तपाईँले कुनै राम्रो खालको एउटा सेल्स ल्याउनु भयो भने त्यसलाई छुट्टै खालको चाहिँ नि तपाईँलाई एउटा अट्र्याक्टिभ इन्सेन्टिभ लगायतका थुप्रै कुराहरू सेल्स एन्ड मार्केटिङमा चाहिँ हुने गर्छन्। हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। अब सेल्स अफिसरले के गर्ने हो त नि भन्दा एउटा डिस्पोजेबल प्रोडक्ट हो भनेको छ यसले। यसका चाहिँ नि सेनिटरी प्याड, डाइपर हैन, कस्मेटिक प्रोडक्टहरू छन्, त्यो लगेर मार्केटमा बेच्ने हो। त्यसका निम्ति मार्केटमा सेल्स ग्रो गर्नका निम्ति डिलरहरू, होलसेलरहरू, डिस्ट्रिब्युटरहरूसँग एउटा असाइन डिभिजनमा चाहिँ नि काम गर्नु पर्यो। मन्थली, क्वार्टरली सेल्स टार्गेटहरू बनाउनु पर्यो, त्यसलाई एचिभ गर्नु पर्यो। अहिले भइरहेको बिजनेसमा अझै अपर्च्युनिटी के छ, त्यसलाई कसरी एक्सप्लान गर्न सकिन्छ भनेर डिलर र डिस्ट्रिब्युटर्सहरूसँग बसेर अझै नेटवर्क बिल्डअप गर्दै मार्केटलाई नयाँ मार्केट खोज्नु पर्यो र सबैसँग वेल खालको रिलेसनसिप बिल्डअप गर्नु पर्यो, जसले गर्दा सेल्स ग्रो होस्। र आफ्ना कम्पिटिटरहरू के छन्, कम्पिटिटरको प्राइजिङ कस्तो छ, मार्केटको ट्रेन्ड कता छ भनेर त्यो टाइम टाइममा आफ्नो म्यानेजमेन्टलाई, म्यानेजरलाई चाहिँ त्यसको बारेमा रिपोर्टिङ गर्नु पर्यो, मार्केट भिजिट गर्नु पर्यो र मार्केटमा आफ्ना प्रोडक्टहरूको अवस्था के छ भनेर इन्स्योर गर्न पर्यो र आफ्ना क्याम्पेनहरू जुन सेल्सका क्याम्पेन हुन्छ त्यसलाई चाहिँ प्रमोसन गर्नु पर्यो भने आफूले पिरियडिक रूपमा, डेली रूपमा बनाएका सेल्स रिपोर्टहरूलाई आफ्नो सुपरभाइजरलाई चाहिँ नि के गर्नु पर्यो त, सबमिट गर्नु पर्यो भन्ने छ। राम्रो अर्गनाइजेसन, सजिलो प्रोडक्ट, राम्रो स्यालेरी छ, यहाँले अप्लाई गर्नुपर्ने हुन्छ। अब अप्लाई गर्नका निम्ति यो भ्याकेन्सीको लिङ्क मैले राखेको छु यो भिडियोको तलपट्टि नम्बर 1 मा। पहिला त्यो भ्याकेन्सीको लिङ्क खोल्नु होला हजुरहरूले। खोलिसके पछाडि तलपट्टि आउनु होला, अप्लाई नाउको बटन देखिन्छ र त्यसपछि तपाईँले चाहिँ मेरो जबमा एउटा प्रोफाइल बनाउनु पर्छ। पहिला प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क आई आइकनमा छ र हाम्रो यही भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्सको 2 नम्बरमा हेर्नु होला। तपाईँले जब मेरो जबमा प्रोफाइल बनाइसक्नुहुन्छ, बनाइसके पछाडि एउटा युजर पासवर्ड बनाइएको हुन्छ, हामीले युजर माथिपट्टि राखेर पासवर्ड तलपट्टि राख्नु होला र तपाईँले यसलाई लगइन गर्नु होला। यसरी लगइन गर्नु होला। लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा देखिन्छौँ, जहाँ लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ हैन, र राइट ह्यान्ड साइडमा तपाईँले अप्लाई गर्न लागेको कम्पनीको डिटेल कुराहरू देखिन्छ। यो चाहिँ मेरो प्रोफाइल हो, यो चाहिँ कम्पनीको प्रोफाइल हो। अब यहाँ धेरै सेक्सनहरू हुन्छन्, त्यो सेक्सनलाई हामीले कम्प्यारिजन गर्न सक्छौँ। भनेको तपाईँसँग कस्ता खालका स्किल्सहरू छन् र अर्गनाइजेसनले कस्ता खालका स्किल्सहरू खोजेको छ भनेर हेर्न मिल्छ। यदि यी स्किल्सहरू तपाईँको राखेका स्किल्ससँग मिलेन भने यसलाई एडिट गर्न मिल्छ। त्यसपछि तपाईँसँग भएको क्वालिफिकेसन र अर्गनाइजेसनले खोजेको क्वालिफिकेसन, तपाईँसँग भएको अनुभव र अर्गनाइजेसनले खोजेको अनुभव, यी सबै कुराहरू हेरिसके पछाडि सबै कुरा ठिक छ भने तपाईँले अप्लाई गर्नुहुन्छ, सेन्ड एप्लिकेसनमा जानुहुन्छ। यदि केही कुराहरू जुन अगाडि मैले भने ती भनेका कुराहरू मिलेन भने तपाईँ अपडेट प्रोफाइलमा जानुहुन्छ र तपाईँलाई यहाँ मध्ये कहाँ एडिट गर्नुपर्ने हो, के चाहिँ मिलाउनु पर्ने हो, तपाईँको जब पर्फर्मेन्स मिलाउनु पर्ने हो कि बेसिक इन्फर्मेसन मिलाउनु पर्ने हो कि ट्रेनिङ, वर्क एक्सपिरियन्स के मिलाउनु पर्ने हो, त्यो तपाईँले हेर्नुहुन्छ। तपाईँले त एडिट मानौँ जस्तो यो बेसिक इन्फर्मेसन मिलाउनु पर्ने हो भने तपाईँ त्यहाँ जानुहुन्छ, अथवा एजुकेसन मिलाउनु पर्ने हो तपाईँ एजुकेसनमा टिक गर्नुहुन्छ र यहाँ एडिट एजुकेसनमा जानुहुन्छ हैन। अब कहाँनिर के कुरा मिलाउनु पर्ने हो यहाँ मिलाउनुहुन्छ र तपाईँले यसलाई के गरिदिनुहुन्छ, सेभ गरिदिनुहुन्छ है। र यदि सबै कुरा ठिक छ भने तपाईँ के गर्नुहुन्छ, अप्लाईमा जानुहुन्छ। मेरो सबै कुरा ठिक छ, मैले अप्लाई त गर्दिनँ, तर अप्लाई गर्ने डेमो यहाँहरूलाई सिकाउँदैछु म। हामी यहीँ थियौँ सुरुमा। यति गरिसके पछाडि तपाईँले एडिट गर्नुहुन्छ, सेभ गर्नुहुन्छ र फेरि यहीँ फर्किनुहुन्छ र तपाईँले यसलाई सेन्ड एप्लिकेसनमा टच गर्नुभयो भने तपाईँको एप्लिकेसन सबमिट हुन्छ र यहाँनिर सक्सेसफुल्ली your application भनेर नोटिफिकेसन आउँछ। र सँगसँगै तपाईँको जिमेलमा जुन जिमेल राखेर तपाईँले चाहिँ मेरो जबमा प्रोफाइल बनाउनु भएको हुन्छ त्यो जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी हामीले मेरो जबमा एउटा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ। फर्दर तपाईँ अर्गनाइजेसनको क्राइटेरियाभित्र सर्टलिस्टमा पर्नुभयो भने तपाईँलाई रिटर्न इक्जामको लागि र इन्टरभ्यूको लागि चाहिँ फोन आउँछ भन्ने कुराको जानकारी राख्दै थप कुराहरू बुझ्न र सोध्न मन लाग्यो भने हाम्रो वाट्सएप नम्बरमा कल मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीबाट म बिदा हुने अनुमति चाहे। धन्यवाद, नमस्ते।